नेपाली विद्यार्थी मृत्यु प्रकरण, प्रेमीको लगातार यातना सहन नसक्दा निम्तिएको घटना। वास्तवमा के भएको थियो भारतको उडिसामा? कसरी आन्दोलन चर्कियो अनि नेपाली विद्यार्थीको मृत्यु कसरी भयो? आजको यो भिडियोमा हामीले यस सम्बन्धी जानकारी लिएर आएका छौँ। भारतको उडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT की नेपाली विद्यार्थी प्रकृति लम्सालले आत्महत्या गरेको प्रकरणले चर्को रूप लिएको छ। प्रकृति आइतबार साँझ होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। प्रेमी भनिएका आद्विक श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालय छोड्ने उर्दी जारी गरेसँगै 200 भन्दा बढीको सङ्ख्यामा नेपाली विद्यार्थीहरू स्वदेश फर्किन लागेका छन्। उनीहरू अहिले नेपाल फर्किन बस स्टपमा छन् भने कोलकाताबाट रेल मार्फत उनीहरू नेपाल फर्किने तयारीमा छन्। केही विद्यार्थीहरूले घटनाको विस्तृत जानकारी दिएका छन्। उनीहरूको परिचय भने गोप्य राखिएको छ। उनीहरूले दिएको विस्तृत जानकारीको सम्पादित अंश हामीले तपाईलाई वाचन गरेर सुनाउँदैछौँ। अहिले एक विद्यार्थीका अनुसार विश्वविद्यालयमा KIIT fest 2025 चलिरहेको छ। त्यहाँबाट फर्केर आउँदा प्रकृति फोनमा कुरा गरिरहेकी थिइन्। फोनमा कुरा भइरहेको थियो। कोसँग हो भन्ने यकिन हुन नसके पनि बोयफ्रेन्डसँग हो भन्ने अनुमान थियो। प्रकृति खासै कोहीसँग नबोल्ने, कमै व्यक्तिसँग घुलमिल हुने खालकी व्यक्ति हुन्। एकदमै अनुशासित र मिजासिली थिइन्। फोनमा कुरा भइसकेपछि उनी एकदमै उदास थिइन्। त्यसपछि प्रेमीसँग झगडा परेको होला भन्ने लागेको थियो। फेस्टबाट फर्किँदा कलेजको ड्रेसमा नै थिइन्। उनले कलेज ड्रेस चेन्ज गरेकी थिएनन्। त्यसको भोलिपल्ट पनि कलेजको ड्रेसमा नै थिइन्। त्यो बेला पनि प्रेमीसँग कुराकानी गरिरहेकी थिइन्। त्यसपछि दोस्रो दिन हिजो 4 बजेतिर मृत भेटिन्। उनी बस्ने होस्टेलको कोठाभित्रबाट चुक्कल लगाएको थियो। त्यसपछि भेन्टिलेसन फोडेर हेर्दा झुन्डिएको देखियो। हामी त्यता पुग्दा कलेज प्रशासनले आत्महत्या गरेको भनेको थियो, तर हामी कसैलाई पनि शव हेर्न दिएको थिएन। कलेजमै उनका दाईहरू समेत पढ्छन्, तर उनीहरूलाई समेत शव हेर्न दिइएन। त्यसपछि कलेज प्रशासनको चरित्रमाथि नै शङ्का लाग्न थाल्यो। कसैलाई पनि शव नदेखाई विश्वविद्यालयकै अस्पतालमा लगेर मृत घोषणा गरिएको थियो। उनको कोठामा हेर्दा ल्यापटप पनि खुल्लै थियो। फोनमा समेत प्रेमीसँग भिडियो कलमा कुराकानी भएको देखिन्छ। उनको फोन कल काटिएपछि पनि देखिएको कटअपले उनले प्रेमीसँग कल गर्दा गर्दै आत्महत्या गरेको अनुमान हाम्रो रहेको छ। आत्महत्यापछिको घटनालाई विश्वविद्यालयले एकदमै लुकाउन खोजेको देखिन्छ। फेस्ट सकेर केटा विद्यार्थीहरूले आत्महत्या गरेको थाहा पाएपछि बोइज होस्टेलबाट गर्ल्स होस्टेलतर्फ आए। भित्रै पसेर हो हल्ला गर्न थाले। त्यसपछि वार्डेनहरूले उनीहरूलाई बाहिर पठायो। विश्वविद्यालयको QBC 4 होस्टेलमा उनले आत्महत्या गरेकी थिइन्। त्यसमा नेपाली विद्यार्थी मात्र नभई भारतीय विद्यार्थीहरूले समेत साथ दिएका थिए। तर विश्वविद्यालयले भने घटनालाई सकभर दबाउने प्रयास गरेको थियो। त्यसपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका थिए। त्यसपछि छात्र विद्यार्थीहरू हिजो रातभर बाहिर बसेर आन्दोलन गरिरहे भने छात्र विद्यार्थीहरू समेत होस्टेलभित्रै बसेर रातभर जागराम बसिरहे। भित्र जागराम बसिरहेका छात्राहरूलाई प्रहरी आएर फकाउन थाल्यो, तर विद्यार्थीहरू होस्टेल बाहिरै बसे। हिजो रातभर आन्दोलनमा उत्रिएका विद्यार्थीहरूलाई आज बिहान भने विश्वविद्यालयले नेपाल फर्किन उर्दी जारी गर्यो। सुरुमा तिमीहरू सबैजना आफ्नो सामानहरू समेत लिएर फर्किन भनेको थियो, तर पछि सामान यतै राखेर आफू मात्रै स्वदेश फर्किन भन्दै नोटिस जारी गरेको थियो। आज बिहान विश्वविद्यालय परिसरभित्र प्रहरी प्रवेश गरेर नेपाली विद्यार्थीहरूलाई एक एक गरेर गाडीमा राख्यो। बोरामा खातेजै गरेर उनीहरूलाई गाडीमा हालेर बस स्टपसम्म पुर्याएको हो भने छात्राहरूलाई पनि गाडीमा हालेर बस स्टेसनसम्म पुर्याएको थियो। बस स्टेसनमा रहेका नेपाली विद्यार्थीहरूले अब राति 7 बजेतिर रेल आएपछि त्यही रेल मार्फत नेपाल फर्कन लागेको बताएका छन्। रेल स्टेसन मार्फत राति 7 बजेतिर कोलकाताबाट रेल चढेर गोरखपुर आउने ती विद्यार्थीहरूको भनाइरहेको छ। विद्यार्थीहरूलाई नेपाल पठाउँदा प्रहरी र कलेज प्रशासनले फोन समेत फर्मेट गर्न लगाएको एक विद्यार्थीहरूको भनाइ छ। उक्त घटनापछि विरोध प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई होस्टेलको वार्डेन र होस्टेलका डाइरेक्टरले समेत थर्काएका थिए। प्राप्त भिडियोमा होस्टेल वार्डेनले विश्वविद्यालयले 40,000 विद्यार्थीहरूलाई पढाउने र फ्रीमा खुवाउने काम गरिरहेको बताएकी थिइन्।
निकै आक्रोशित हुँदै बोलेको भिडियोमा उनले भनेकी छन्, तुम्हारा नेपाल का बजेट से बडा हमारा यूनिवर्सिटी का बजेट है, तुम लोग को फ्री में बैठाकर खिला रहे हैं। अर्थात् तिमीहरूको देशको भन्दा बढी बजेट हाम्रो विश्वविद्यालयको छ, तिमीहरूलाई फ्रीमा बसाएर खुवाइरहेका छौँ। पुरुषले आफूमाथि दुर्व्यवहार गरेको भन्दै केही दिन अगाडि प्रकृतिले उजुरी समेत दिएकी थिइन्। उजुरीपछि पनि विश्वविद्यालयले वास्तै गरेको थिएन। त्यहाँ अध्ययनरत 1200 भन्दा बढी नेपाली विद्यार्थीहरू आन्दोलनमा उत्रिएपछि विद्यार्थीलाई कलेजमा प्रवेश रोक लगाएको हो। होस्टेलमा बस्नेहरूलाई प्रहरी लगाएर निकै अराजक शैलीमा सामान प्याक गर्न लगाउँदै लखेट्दै गाडीमा हालेर बस स्टेसनसम्म पुर्याएको विद्यार्थीको भनाइ छ। रजिस्ट्रार कार्यालयको निर्देशनपछि त्यहाँ अध्ययनरत सबै नेपाली विद्यार्थी स्वदेश फर्कन लागेको एक विद्यार्थीले बताएका छन्। प्रकृतिका साथीहरूका अनुसार उनी प्रेमीलाई असाध्यै माया गर्थिन्, तर प्रेमी श्रीवास्तवले भने उनलाई पटक पटक दुर्व्यवहार गर्ने गरेको पाइएको छ। उनको यातना सहन नसकेर आत्महत्या गर्न बाध्य भएको विद्यार्थीहरूको भनाइ छ। आत्महत्या गर्नु अघि प्रेमीसँग गरिएको कुराकानीमा कस्तो खालको गाली दिन्थ्यो भन्ने कुरा सार्वजनिक भएको एउटा अडियोमा सुन्न सकिन्छ। निकै नै अश्लील गाली गर्दा समेत उनले मायाको भिख मागेको अडियोबाट प्रष्ट हुन्छ। तिमीले मलाई कति गाली दिन्छौ, मैले जति माया गर्छु तिम्रै लागि मात्र गर्छु, प्रकृतिले उनलाई भनेकी छन्। तर प्रेमीलाई उनलाई अश्लील गाली गर्दा मेरो मुख नलाग भनेका छन्। यसअघि समेत श्रीवास्तवले उनलाई दुर्व्यवहार गरेको भन्दै विश्वविद्यालयले रेस्ट्रिक्ट गरेको थियो। तर उनले पटक पटक दुर्व्यवहार गर्ने गरेको भन्दै कलेजमा उजुरी दिए पनि कलेज प्रशासनले कुनै सुनवाई नगरेको विद्यार्थीहरूको भनाइ छ। चौतर्फी दबावपछि विश्वविद्यालयले घर फर्किन लागेका नेपाली विद्यार्थीहरूलाई भने कलेज फर्किन अनुरोध गरेको छ। विश्वविद्यालयले एक सार्वजनिक अपिल गर्दै क्याम्पस छाड्ने वा योजना बनाएका सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई फर्केर कक्षा सुरु गर्न अपिल गरेको हो। घटना लगत्तै त्यहाँको प्रहरीले दोषीलाई पक्राउ गरेको जनाइएको छ। केआईआईटी प्रशासनले शैक्षिक गतिविधिहरू सुरु गर्न सबै प्रयास गरेको विश्वविद्यालयले जनाएको छ। यसअघि विश्वविद्यालयले विज्ञप्ति जारी गरेर थप अप्रिय घटना हुन नदिन नेपाली विद्यार्थीहरूलाई नेपाल पठाइएको बताएको थियो। विद्यार्थीहरूलाई क्याम्पसमा फर्कन प्रोत्साहित गरिने भन्दै उनीहरूको शैक्षिक पक्षलाई बाधा नपुर्याउने जनाइएको छ। रातोपाटी.कममा सम्प्रेषित यो समाचारको जानकारीमूलक प्रस्तुति हामीले आजको भिडियोमा तपाईहरूलाई राखेका थियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्न नभुल्नुहोला। तपाईँको दिन अनि जीवन सफल रहोस्। प्रकृति लम्सालको हत्या प्रकरणमा, मृत्यु प्रकरणमा दोषीले सजाय पाओस्। धन्यवाद।